यसै त उठ्ने होइन, कति काम छ, उठेर बत्ती बाल्नु पर्यो। बत्ती बाल्नु त
ला बिहान चाँडै उठ्नु भने त भसक्कै सुतेछ है आज त।
कति काम छ।
ल ल म गएँ, बच्चाहरू पनि उठेका छैनन्,
गाईलाई खोले दिन पर्ने छ, म कुवामा पानी लिन जान्छु, खोलेहरू गएर दिनु, दुध दुनु छ। अब उठ्नु, बत्ती बाल्नु त उठेर ढिला भइसकेछ, काम झुल्किसक्यो।
भइहाल्छ नि।
ल ए रा उठ्ने होइन, बा खोले दिन गएको छ कोठमा, त पनि बासँगै जा।
म त उठ्दिनँ, पेट दुखिरहेछ, पेटमा नछु।
अल्छी काले फुलकान्छी उठ त, म दैलोहरू पोत्छु, त भाँडाहरू माझ्दे ल। भाइलाई चिसो भयो, भाइलाई चाहिँ सुत्न दे, भाइलाई चिसो भयो।
गुन्द्री पनि त्यतिकै राखेको छ।
एउटा छन् भन्छन् बुलबुलाका छन्, मेरो काम हुने यसको काम नहुने। उठ उठ उठ, सुतेर बस्नुपर्ने तपाईँ। हिँड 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 हिँड्न काम गर्न, हिँड भनेको तँलाई। हिँड।
सधैँभरि हामीलाई रक्षा गरौँ। तिमीहरू एकछिन गएर खेलेर आऊ, धेरै पनि नखेल है, यसो यसो खेलेर आऊ ल, भाइले पनि हेर्छ, धेरै रुपुलो नगर, यसो खेलेर आऊ ल है,
लड्ला नि फेरि भाइ।
राम्रोसँग जाऊ ल। छोरछोरी छैनन् घर, आमा त पक्कै बारीमा गएकी होली। छोरछोरी छैनन्, ढोका त खुल्लै छ, छोरछोरी छैनन्। बुढी तपाईँले बारीमा लसुन गर्नु लागिरहेछस्, केटकेटीहरू पनि छैनन्।
ए सानीको बा आइपुग्नु भयो। यसो लसुन गोरौँ भनेको, झार रहेछ लसुनमा, त्यही भएर खाजा नि बनाएको थिइनँ। बच्चाहरू खेल्न गयो कि बाहिर।
अब मलाई भोक पनि लागेको छ, केटकेटी पनि कता छन् थाहा छैन। खाजासाजा बनाऊ, तिमी खाजासाजा बनाऊ, म छोरछोरी खोज्न जान्छु।
हुन्छ नि त, जाऊँ न त सानीको बा, जाऊँ। बल्ल बल्ल आयो, कस्तो तिर्खा लागिरहेछ, पानी खान पर्यो ल। पानी पनि रहन्छ, दुइटै गाडी रित्तै रहेछ। कस्तो भोक लागेको बेला अब के गर्ने होला सानीको बा। अब उति टाढाबाट कसरी पानी ल्याउनु, भोकले मोट्न लागिसके, तिर्खा लागिरहेछ।
यसो गर्न, त्यो सानो बाल्टी छ, त्यो बाल्टी ल्याएर आज पुगिहाल्छ, अनि भोलि लिएर आउला नि त।
ल त्यसै त गर्नु पर्ला नि।
आज त्यो सानो बाल्टी भए पुगिहाल्छ।
म गएँ अब कुवातिर पानी लिनलाई।
ल ल, सानो बाल्टी छ, बिस्तारै लिएर आइज ल। ल तिमी पानी सानी लिएर आऊ, म बच्चाहरूलाई खोजेर ल्याउँछु।
तिमी भाइलाई ल।
ल फुलकान्छी घर आऊ,
हजुर बुबा।
हेर गट्टा खेलेर बसेर भाइ कता छ कुनी, आऊ।
हिँड कान्छी, आमाले भात पकाइसक्नु भयो। हिँड ल बाई।
ल तिमीहरू भित्र बस्दै गर है, म भाइलाई खोजेर ल्याउँछु। त्यही छ एउटा ढिकुरा पुजारी के गर्नु कता जान्छ। त्यहाँ पो रहेछ ल, हेर ढुङ्गा खेलेपछि आएर एउटा भएको छोरो पनि धुलै रे फुस्रै छ। छोरा सिँगाने, ए छोरा, छोरा सिँगाने, हेर त्यहाँ पो रहेछ ल, हेर ढुङ्गा खेलेपछि आएर एउटा भएको छोरो पनि धुलै रे फुस्रै छ।
हजुर।
जति भने पनि लाग्दैन यो छोरालाई। आइ छोरा, आइ छोरा, आऊ घर जाने आऊ। हेर धुलै र फुस्रै के हो? ल जाऊ बाबु, तिमीहरू पनि जा है। हेर धुलै र फुस्रै के हो छोरा?
भाउजू नमस्कार, सन्चै हुनुहुन्छ नि?
नमस्कार, सन्चै छु बाबु।
ठुलो बाबा बिमार हुन्थ्यो यार भनेर सुनेको थिएँ, के कस्तो भएको, के भएको रहेछ ठुलो बाबालाई?
ए हो र बाबु, मलाई त थाहा नै पो भएन त। म उहाँलाई बुझ्नु पठाउँछु नि बाबु।
हस् भाउजू, म लागेँ त घरतिर अब।
सानीको बा यहाँ पो हुनुहुँदो रहेछ, म चाहिँ खोजिरहेको तल घरको बाबुले भन्दै हुनुहुन्थ्यो अघि पालिन गएको बेलामा ठुलो बा बिरामी हुनुहुन्छ अरे।
है ए हो र, ल यो भुसा काटेर भकारो सोरौँ भनेको।
तपाईँ जानु भुसा काटेर हेर्नलाई, म भकारो सोरिहाल्छु नि।
ए ल हुन्छ नि त, अब जा त भकारो सोर नि त, म उ गर्छु। बिचरा अब बुवाको पनि कोही छैनन्, छोराछोरी सबै विदेशतिर छन्।
हुन्छ, भुसा काटेर जानु, म भकारो सोर्नु गएँ।
ए ल ल
ए जति भकारो सोरे पनि जस्ता जस्तै भइसक्यो, अघि भर्खर सोरेर गएको। हेर यो बाल्ने पनि कति हिलो बनाएको होला। ल सबै हिलै हिलो, हेर कति हिलै हिलो, कस्तो हिलो नि त। खै काम पनि जति गरे पनि सक्दैन। हेर कहाँ गएको होला, कति बेर लाग्ने होला, बिरामी हेर्न गएको कतिखेर सकिने हो। अझै पानी खुवाउनु बाँकी छ, भुसा काटेको खुवाउनु पर्ने, हात धुनु पर्यो पहिला। जति गरे पनि सकिँदैन काम पनि। ल काम पनि कति हो कति हो, कतिखेर सकिने हो। अझै पानी खुवाउनु बाँकी छ, भुसा काटेको खुवाउनु पर्ने, हात धुनु पर्यो पहिला। जति गरे पनि सकिँदैन काम पनि। ल बल्ल भकाएर सोरिसक्यो, अझ त्यतिकै भइहाल्छ।
ढोकरे।
बाबु तिमी आयो,
हजुर हजुर, यो बिरामी हुनुहुन्छ भनेर सुनेर आएको।
फिर्का लिएर बस न राजा, यता बस।
अनि कस्तो छ अहिले हजुरलाई?
गाह्रो भइरहेछ आफूलाई, धन्य तिमी आएर आधी रोग घट्यो बाबु मेरो आधी।
हजुर पनि खोइ सानो बुवा, अनि त्यही भएर नै आएको। धेरै मैले भर्खर सुनेँ अनि
खुसी लाग्यो बाबु, धेरै खुसी लाग्यो, खुसी लाग्यो। यस्तै त हो नि बाबु, अब के गर्छौ, अब बाबुबाजेको पालादेखि चलेर आएको यो माया र नदी, नदी थाहा छ नि है बाबु तिमीलाई? माया र नदी उस्तै उस्तै होरेकै बाबु, त्यो चाहिँ उँधो उँधो मात्रै जान्छ अरे, उँधो उँधो उँभो उँभो जाँदैन। हो, बुबा आमाले धेरै गर्छन् बाबु दुःख, आफूलाई बन्धक राखेर भए पनि गरेको हुन्छ। तर के गर्ने, जति गरे पनि अब मैले भन न, तिमीले हजुरबुवालाई देख्न पाएनौ पाएनौ, उहाँलाई बाबु केही गर्न सकिनँ मैले।
पाइनु
आमा बित्नुभयो, एक्लो हजुरबुवा, मैले कति योगदान दिनु पर्थ्यो बाबु भन बाबु, सकिनँ बाबु, मैले के गर्छु।
धेरै खोकी लागेको छ बुवालाई, गाह्रो भएर छ,
औषधि छैन।
धेरै गाह्रो हुन्छ बुवालाई।
हो बाबु, हो
मैले मसँग एउटा औषध थियो, मैले पनि खोकी लाएर खाइरहेको थिएँ। यो बुवाले एउटा यसो खाइदिनु होला है, मलाई पनि खोकी लाएर मैले लिएर आएको थिएँ, म औषधि ल्याइदिएको छु मैले बुवा।
हो, औषधि ल्याइदेऊ। कतिखेर खाने बाबु यो?
त्यो एउटा खायो हुन्छ, बिहान एउटा, बेलुका एउटा खायो, बेलुका एउटा खायो हुन्छ बुवा।
अहिले अहिले पनि हुन्छ?
ल बुवा, म नि अब लाग्छु, हजुरको खोकी ठिक हुन्छ होला। अब घरमा धेरै काम छ, के भने यसो खबर केही गाह्रो साह्रो पऱ्यो भने त्यसो खबर गर्नु होला। म नि लाग्छु अहिले। हजुर है बुवा।
हुन्छ बाबु, भैँसी धुने बेला पनि भयो होला, बिस्तारै जाऊ मेरो राजा है।
हस्।
हस् बाबु, हस्। कसरी पुग्ने होला घर? हे भगवान्,